हेलो गाइस, नमस्ते सेवा। आज चाहिँ म धेरै दिनपछि ब्लग स्टार्ट गरिरहेको छु। म जाँदैछु आज घुम्नको लागि। 3:30 बजे राति उठेर जाने भनेर यहाँ म चाहिँ ठिक्क परिहालेँ, तर मेरो साथीहरू चाहिँ अहिले 6 बज्न लागिसक्यो। अत्तो पत्तो केही छैन। यस्तासँग को जान्छ? निन्द्रै पुगेको छैन, आँखा बिजाइरहेको छ। हामी चाहिँ अहिले बल्ल निस्क्यौँ। यो पनि जानु लाग्छ मसँग चाहिँ। यसलाई नलग्ने कुरो थियो, नत्र यसलाई पनि लुगा सुगा किनिदिन्थेँ। फेरि सबैले लग्नु लागेको रहेछ नि, सबैले भन्दा नि खै कसले लग्नु लाग्नु भएको छ त्यहाँले ए के अरे के भन्नु पऱ्यो, एकजनाले लग्नु लाग्नु भएको छ, लग्नुहोस् लग्नुहोस् र मानेर भन्नुभयो। त्यही भएर हामीले लगेर जाँदैछौँ। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भन्दा एकदमै धेरै लङ टुर जाँदैछौँ। त्यही भएर ब्याग, यो चाहिँ मेरो ब्याग।
हामी चाहिँ हिमाल चढ्न जाँदैछौँ भने अगाडि।
हामी धेरै छौँ। यसरी चाहिँ म फर्स्ट टाइम जानु लागेको हो साथीहरूसँग। साथी भन्दा पनि सबै दिदी दिदी मात्रै छन् मेरो त।
त्यो त अहिले त्यो त कतै फिटिङ गरे पनि त भइजान्थ्यो।
त्यसको जाने मोरै छैन, नैनाले फेरि लग्ने मोर गर्नु भएको छ।
लास्टमा मै नगए अरे।
त्यो क्या ऊ जस्तै रानी जस्तै भयो कि दुईचोटि गाडी लगिन्छ जाने।
हामीले घरै गएको जान्न
घरै गयौँ। त्यो झोलामा के छ नैना, तपाईँ त मस्तै गर्नु लाग्यो।
झोला हामी जाँदैछौँ भने अगाडि।
हामी चाहिँ अब निस्क्यौँ।
नैना के भयो?
7 बज्न लागिसक्यो।
जान्न भने के त्यसले
जाम जाम, हामी खुल्ला हुन्छ झन्।
छोराछोरी छैन मान्छे।
ऊ स्कुल हामी यहाँ उठेर।
अब यति बाटो जानुहुन्छ त?
त्यत्रो ठुलो।
अझ उता पनि छ।
1 2 3 4 5 6।
पहिले ढोग्नु पर्छ।
नैना दिदीले 5 जनाको भाडा तिर्नुहुन्छ।
5 ठाउँ।
योसँग
यहाँ त जानु नगरे, मैले जानु सक्दिनँ।
गाइज हामी चाहिँ अब निस्क्यौँ। हाम्रो चाहिँ प्लानिङमा 10-11 जना मान्छे हुनुहुन्थ्यो, तर जाने बेला हामी 6 जना मात्रै भयो। भाडा चाहिँ टन्नै पर्छ। यता पछाडि हाम्रो सल्लाहकार अगुवा मान्छे चाहिँ अगुवाले
के भलो गर्नु लागेको क्या? भलोकै गलत हो।
बलग हो, ब्लग।
यो चस्मा कसको हो?
मेरो हो कि।
यो त सानो नानीले लगाउने जस्तो छ, म त अलि ठुलो जस्तो लाग्छ।
ल गाइज हामी चाहिँ चल्दिएको अमिलियाबाट। यहाँ चाहिँ मेरी माइजू सासू, उता मेरो मितिनी ज्यू,
हजुर, मितिनी नारायणी
नाम सेम सेम भएर हो।
रोक त, उहाँबाट देखाइदिउँ नि त्यसले। सुके मरु तिम्रो साथ छोरु के के गरौँ। यो के गाना हो? बल्ल पर्यो निर्माया माखुरी जालैमा, तिम्रो पानी गहिरो तालैमा, बल्ल पर्यो निर्माया माखुरी जालैमा। यो गीत भएन है, अलि मिलाएर गाउनु पर्यो कि।
हामी चाहिँ जाँदैछौँ, अझ पनि पुगेका छैनौँ। कहिले पुग्ने हो? म चाहिँ यहाँ मस्तले निदाएँ 2 घन्टा जति। जाँदैछौँ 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 जाँदैछौँ। म चाहिँ अहिले लास्ट सिटमा आइपुगिसकेको छु हाम्रो सिमरनसँग। यस्तो निन्द्रा लागेर 3 बजी उठ्न पठाएर मान्छेहरूले 6:30 बजी हिँड्ने भयो। भोकै लागिसक्यो फेरि मलाई। हामीले चाहिँ अमिली आएर खाजा खाएको, फेरि भोक लागिसक्यो मलाई चाहिँ गाइज। हामी चाहिँ अहिले फाइनल्ली आइपुगिसक्यौँ। आएर यहाँ खाना
खाँदैछु।
बस्न बसेर खानु कति खाइसक्छ? मोए मोए। अनि के त यहाँ चाहिँ हाम्रो नैनाजी हुनुहुन्छ, माछा पुरै खानुभयो एक थाल। अनि यहाँ चाहिँ हाम्रो मितिनीज्यू नारायणी, यता हाम्रो माइजू सासू लक्ष्मी बुढा मगर्नी, यता हाम्रो सिमरन।
मैले त सबै खाइसकेँ।
मैले चाहिँ खाना खाइसकेँ, सबैले खाइसक्यौँ। यहाँ चाहिँ अलि पुगेको छैन कि 88 48 खाने भन्नुहुन्थ्यो, फेरि त्यो छैन कि अहिले खाइहाल्ने, फेरि टिकटक बनाउनु पर्यो, फोटो खिच्नु पर्यो भनेर पर्खिरहेछौँ। यहाँ दुईजनाले चाहिँ माछा खानुभयो, म चाहिँ माछा खाँदिनँ। यहाँ हुनुहुन्छ हाम्रो टफलके डब्बा डब्बा। हाम्रो माइजूलाई यस्तै कपाल कस्तो राम्रो देखिएको छ भन्छु, यस्तो बाक्लो, वाह
तर आइरहनु
राम्ररी देखिनु भएको छ हाम्रो माइजू। अनि खाना अहिलेसम्म सकिएको छैन यहाँ फेरि।
के गर्नु? के गीत बजाउने?
पानी यो फेरि लग्ने हो कि नै त, ढकन छैन।
एक
यहाँ हामी चाहिँ कपाल गराउँदैछौँ। अब नगराइदिउँ भने बुढाको माइजू गराउनु त आउँदैन फेरि, बुलक्स भएर मजा आउँछ। स्प्रे गरेर त आउँदैन है ल।
डबल डबल
सिधा गराइस् मोबाइल थाहा छ कि तेर्सो छ। यहाँ मेकअप गरी गरी अहिलेसम्म यहाँ आएर मेकअप गऱ्यौँ कि।
मलाई देखाइछौ नि, उ के चस्मा त्यहाँ छ नि, तिला ती छ नि चस्मा।
अनि म मेरो लुक आजको मैले आइब्रो लगाएको छु आज। हाम्रो सिमरन फेरि रिसैले छिटो घर जाऊँ मान्छे आउनु भएको छैन।
छैन।
हामी चाहिँ अब फोटो खिच्नको लागि जाँदैछौँ। मेरो चाहिँ मोबाइलमा साउन्ड सानो आएर मैले हेडफोन लगाएको छु।
तिला हजुर त्यो पानी सानी पनि
यहाँ चाहिँ हाम्रो नयाँ आज भर्खरै भेटेको भए मसँग चाहिँ यहाँ हुनुहुन्छ हाम्रो तिला दिदी। अरू सबैलाई त चिनिर सक्नु भएको छ।
ड्रेस लाउनुहुन्छ दिदी? हाम्रो ड्रेस यस्तैमा ठिक छौँ कि आज हाम्रो कस्तो खालको ड्रेस हो? छेत्री मगर तामाङ। नै हाम्रो उतै पाउँछ त्यो, अहिले त्यो दिनको गर्दैनौँ।
हाम्रो नैना दिदी त मेकअप गरेर आज स्वर्गकी परी कर्णाली पुलमा झरी। हामी चाहिँ बाई the way Karnali पुल आएको, मैले भन्दै भनेको थिइनँ। ट्याक्क लगाएर हाम्रो सिमरन खानासाना खायौँ, मेकअप सेकअप गऱ्यौँ।
यहाँ गराउनु न।
के छ भइरहेछ?
अँ भ्लग हो। अनि
आज हामी चाहिँ कर्णाली पुलमा आएको। हावा पनि नलागे अनि हावाले पनि घाम पनि कस्तो, पानी पनि कस्तो, चिसो पनि नै, तातै तातो पानी। अनि हामीलाई त एकदम धौ भयो, गाह्रो भयो। सायद वैशाखको महिना त्यति धेरै मान्छे नआउनु होला। मैले त यही भन्न चाहन्छु, हजुरहरू आउनु भयो भने आउनु होला, नआउनु भयो भने नआउनु होला। तपाईँहरूको विचार गर्नु होला। अब यहाँ यस्तो रहेछ, हामीले भनिसक्यौँ हजुरहरूलाई। कर्णाली आउने धोको पनि पुरा भयो। अब कर्णाली पुल यहाँ रहेछ, हेर्नु यति अग्लो छ कर्णालीको पुल। अनि अब ठिकै छ, राम्रो रहेछ झन् त, तर चाहिँ मान्छेहरू धेरै प्याक हुँदो रहेछ, धेरै राम्रो रहेछ। कति लामो हो क्या, धेरै लामो छ क्या
कर्णालीको कति
कर्णालीको लामो पुल।
अहिले चाहिँ हामी यहाँ आएको छौँ बर्दिया राष्ट्रिय निकुञ्जमा। म चाहिँ यहाँ फर्स्ट टाइम हो, फर्स्ट टाइम हो यतातिर आएकै म फर्स्ट टाइम हो। अनि हाम्रो यता गाडी, यता हाम्रो सेक्सी डार्लिङको दिदी हुनुहुँदो रहेछ, मैले चिन्दै चिनिनँ। यता हाम्रो साथीहरू भिडियो राम्रोसँग गराउनै पाइएन किनभने मोबाइल तातेर सबको मोबाइल अफ, सब आइफोनवालाहरू।
मोबाइल तातेर सब अफ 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 भयो।
किन यहाँ बस्छ मम्मी? जानेन।
हामी चाहिँ यहाँभित्र प्रवेश गरिसक्यौँ गाइजहरू। यहाँ के छ खासमा? अनि
यो घर त भूतको घर जस्तो मान्नु लाग्छ। सबै पाइन्छ नि त फोटोमा त। त्यो के हो? जराएको यता छ त त्यो।
I don't know.
जाउँ त
हामी चाहिँ जाँदैछौँ। यो सबै यहाँ पाइन्छ र?
भोलि त।
नेपालमा पाइने संरक्षित।
यो के हो कि यो के हो?
This is मोए मोए। तिमी हेर्न,
हुडार गरे हुडार।
बाघ हो।
बाघ पनि यस्तो हुन्छ र कुकुर छ।
यता के यता?
ए के हो त्यो पात्रे पान्त्रे हिमाल। छिटो आउनु मम्मी।
यहाँ चाहिँ हाम्रो हात्ती रहेछ, हाम्रो त होइन।
कति सानो मम्मी यो बाहिर आउँदैन।
आए पनि के गर्छ र? खुट्टामा पाउजु लगाइदिएको रहेछ बिचरालाई। अहिले पाउजु रे के रे
मलाई यता हट खै
दिदी? त्यो खुट्टामा लगाए के रे?
यस्तो खुट्टामा लागेको खै त के पाउजु कि के हो कि?
हटकडी।
कस्तो भएको छ मेरो होली
भेरी ब्युटिफुल.
हेर्नु त, त्यो खुट्टामा लगाएको के हो क्या?
पाउजु नमस्ते भाउजू। यो चाहिँ हात्ती तिनवटा रहेछ नि, एउटा दुईवटा तिनवटा।
हामी चाहिँ अब बाघ हेर्न जाँदैछौँ गाई। कहाँ छ त गरे भन्न देखाइदिनु के छ यहाँ?
कहाँ छ के?
केही छैन हो।
बाघ चाहिँ लास्टै टाढा रहेछ, त्यही भएर गाइज देखेन राम्रोसँग।
ओ my
पर सुतेको छ बिचरा। चल्दिएको ल गाइज।
के
कोही पनि रहेछ है यहाँ। पानीमा चाहिँ धेरै छ तर देखिन्न धेरै चाहिँ।
आँखामा त देखिरहेको
एउटा लम्पसार परेर सुतिरहेछ। क्रोकोडाइल।
पिकक बनाएको रे।
ए
यहाँ पनि गोही रहेछ गाइज, कति धेरै यहाँ त। आम्मामा,
गोइमा र छोप्न जानु।
गोही चाहिँ यहाँ खोलामा नि धेरै पाइने रहेछ, त्यही भएर त्यो टिप्दै ल्याइ राख्छन् क्या।
हेर त अझै पनि छन् पानीमा, हेर त।
हेर्न ढुङ्गाले हान त
किन हान्ने?
अलिक हिँड्छ कि। अब चाहिँ हामी एउटा निस्किने भनेको यहाँ डिस्कसमा डिस्कस परिरहेको छ क्या गाइज।
मलाई त नानी।
हेलो गाइज, आज चाहिँ नेक्स्ट डे। अनि हिजो चाहिँ हामी फर्किने बेला 10:30 भइसकेको थियो, त्यही भएर राति 10:30 बजे केही खिचिनँ। बाटोमा आउँदा पनि केही खिचिएन। हावाले आँखामा हानेर आँखा सुन्ने, आँखा यस्तो भइरहेछ। अनि बिचमा चाहिँ हामी फेरि झरेर फेरि अर्को कपडा चेन्ज गरेर फोटोसोटो पनि खिच्यौँ, फोटो खिच्यौँ, भिडियो बनायौँ। एकछिन नगरा त नानी मलाई कस्तो, जब मैले के गर्न लाग्यो अनि के लेख्ने छ कि कोरकार पार्ने छ कि खन्ट्याङ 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 पार्ने छ कि त्यसो गर्छ, अनि मलाई लास्टै रिस उठ्छ गाइज। अनि त्यही हो, हामी 10:30 बजी आयौँ। आज चाहिँ मदर्स डे हो, अनि त्यही भएर मैले चाहिँ केक सेक सबै ल्याइसकेँ। केक चटचट काटेर खाने हो, आफै काट्ने आफै खाने, त्यस्तो छ फेरि। यति भन्दै अब भ्लग चाहिँ कस्तो भएको छ थाहा छैन, अब यति नै हो। यति भन्दै म यहाँहरूमा बिदा हुन चाहन्छु। धन्यवाद।